744 स्थानीय तहका करिब 35,000 जनप्रतिनिधि छान्न आज स्थानीय तहको निर्वाचन। निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री देउवाको आग्रह। स्थानीय तहको निर्वाचन आज बिहान 7 बजेबाट मतदान सुरु। स्थानीय तहको निर्वाचनमा 1,45,011 उम्मेद्वार मैदानमा। कसले मार्ला बाजी? गठबन्धनले बाजी मार्ने संकेत। मौन अवधि तोड्न दलहरूको प्रतिस्पर्धा। मतदानको पूर्ण तयारी। 7 बजेबाट मतदान सुरु। प्रचण्डलाई निर्वाचन आयोगको 8 घण्टे स्पष्टीकरण। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई निर्वाचन आयोगको स्पष्टीकरण। 1 लाख जरिवाना किन नगर्ने? आचार संहिता उल्लङ्घनकर्ताको सूचीमा किन नराख्ने? मौन अवधिमा प्रचण्डको हेपा गतिविधिप्रति निर्वाचन आयोग भयो आक्रामक। डीआईजी, सीडीओ र एसपीलाई समेत स्पष्टीकरण। भोजपुरको अरुण गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार घिमिरेले मत किन्न खोजेपछि लफडा भयो ठोकाठोक। मतदाता परिचय पत्र खोसेर भाग्ने दोलखाका निवर्तमान वडा अध्यक्ष पक्राउ। एमाले उम्मेद्वारमाथि भएको आक्रमण विरुद्ध प्रदेश कमिटिको ध्यान आकर्षण। धादिङमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच ठोकाठोक हुँदा 20 जना घाइते, 3 जनाको अवस्था निकै गम्भीर। निर्वाचनका लागि आखिर किन लड्दैछन् कार्यकर्ताहरू? बिहान 6 बजेदेखि गाडी चलाउन रोक। गाडी चलाए मार्फत यस्तो हुने। मतदान सुरु हुनु अघि बुटोलको रूपन्देहीमा भारी वर्षा। कहाँ कहाँ पर्यो त पानी? यसबारे सम्पूर्ण जानकारी। विद्यालयबारे आयो निकै ठुलो खबर। जेठ 1 गतेबाट आइतबार र शनिबार दुवै दिन विद्यालय बन्द गरिने। बैंक तथा सरकारी वित्तीय संस्थाहरू पनि 2 दिन बिदा। जेठ 1 गतेबाट देशभरका सबै सार्वजनिक सेवाहरू 2 दिन बन्द हुने। हिजो बिहान भालुवाङबाट पक्राउ परेका धर्मेन्द्र बास्तोला हिजो साँझ 4 बजे रिहा। बुटोलमा बम विस्फोट गराएको आशंकामा उनलाई पक्राउ गरिएको खुलासा, तर माओवादीले लियो बम विस्फोटको जिम्मा। डोटीमा बस दुर्घटना हुँदा 30 जना गम्भीर घाइते, करेन्ट लागेर एक महिलाको ज्यान गयो। 27 सञ्चार माध्यमहरूलाई कारबाही, 25 पत्रकारको ध्यान आकर्षण। काभ्रेमा आजदेखि 4 दिनसम्म टिप्पर सञ्चालनमा रोक। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। आज स्थानीय तहको निर्वाचन, पल शाह 2 गते छुट्ने संकेत। पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। र देशभरबाट 9 उम्मेद्वारको मृत्यु, शिक्षण संस्था पनि 2 दिन बिदा, वर्षे र हिउँदे बिदा काटियो। गोर्खामा सर्वदलीय बैठकमा पुगेका व्यक्ति हतियारसहित पक्राउ। सुक्दा गएका खानेपानीका धारा बल्झिँदै गएका समस्या, निर्वाचनमा होमिएका नेताको आश्वासन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नु भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 4 जना मन्त्री विरुद्ध आचार संहिता मिचेको भन्दै उजुरी दरपेट भएको छ। नेकपा एमालेका कार्यकर्ता भरतपुर 12का अश्विन घिमिरेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सङ्घीय सरकारका महिला बालबालिका मन्त्री उमा रेग्मी, श्रम तथा रोजगारी मन्त्री कृष्ण कुमार श्रेष्ठ र राज्य मन्त्री उमेश श्रेष्ठले आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी दिएका छन्। उजुरीमा मौन अवधिमा आचार संहिता मिचेर सरकारी सवारी साधन दुरुपयोग गरी भरतपुर महानगरपालिका र माडी नगरपालिकामा मतदाताको घर घरमा पुगी प्रभाव पार्ने काम गरेको उल्लेख गरिएको छ। साथै राज्यमन्त्री श्रेष्ठ र श्रममन्त्री श्रेष्ठले भरतपुर महानगरभित्र आर्थिक चलखेल गरेको आरोप लगाउँदै आवश्यक छानबिन गरी कारबाहीको माग गरिएको छ। उजुरीकर्ता घिमिरेले भिडियो क्लिप सहितको उजुरी दिएको दावी गरेका छन्, तर मुख्य निर्वाचन कार्यालयले भने आरोप पुष्टि गर्ने पर्याप्त प्रमाण नभएकाले उजुरी दरफेर गरेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा निर्धक्कसँग मतदान गर्न आम मतदातामा अपील गरेका छन्। बिहिबार एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले निर्धक्कसँग मत दिएर आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण देशवासी मतदातालाई अपील गरेका हुन्। देउवाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएको उल्लेख गरेका छन्। बालिग मताधिकार तपाई हाम्रो संवैधानिक अधिकार र लोकतन्त्रको आधार स्तम्भ हो। स्थानीय तहदेखि नै लोकतान्त्रिक अभ्यासमा सहभागी भई लोकतान्त्रिक शासन पद्धतिको संस्थागत विकासमा योगदान पुर्याउनुमा म सबैमा आग्रह गर्दछु, प्रधानमन्त्री देउवाले भनेका हुन्। निर्वाचन आयोगका अनुसार निर्वाचनमा देशभरमा गरी 1,77,33,723 जना मतदाताले मतदान गर्नेछन्, जसमध्ये 89,92,010 जना पुरुष र 87,41,530 महिला साथै 183 अन्य मतदार रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले स्थानीय तह निर्वाचनका लागि 77वटै जिल्लाका 753 स्थानीय तहमा गरी 10,756 मतदान स्थल निर्धारण गरेको छ। त्यस्तै देशभर 21,955 मतदान केन्द्र कायम रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज देशका केही भूभागमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान लुम्बिनी र प्रदेश 1 का 1-2 स्थानमा वर्षा भइरहेको छ भने दिउँसो प्रदेश 1 बागमती र गण्डकीका केही स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्यानसहित वर्षाको आकलन गरिएको छ। महाशाखाका अनुसार राति प्रदेश 1 का केही स्थान तथा बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा वर्षाको सम्भावना छ। त्यस्तै लुम्बिनी प्रदेशमा भने वर्षाको सम्भावना न्यून देखिएको महाशाखाले जनाएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा भक्तपुर नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माविबाट बिहान 11 बजे मतदान गर्ने भएका छन्। झापा 5बाट प्रतिनिधि सभामा निर्वाचित पूर्व प्रधानमन्त्री ओली तेह्रथुमको इलाममा जन्मिएका हुन्। उनी 2020 सालमा झापा बसाई सरेका थिए। अहिले भक्तपुरको बालकोटमा बस्दै आएका छन्। यसपालिको स्थानीय तहको निर्वाचनमा देशैभरबाट बहुमतका साथ जित्ने ओलीको दावी छ, तर गठबन्धन भने चुनौतीका साथ खडा भएको छ। उता गठबन्धनले पनि एमालेलाई चुनौती दिँदै 5 दल एकैसाथ होमिएको छ भने विभिन्न ठाउँहरूमा गठबन्धनको तालमेल नमिल्दा झडप समेत भएको छ। देशभरबाट 9 जना उम्मेद्वारको मृत्यु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज शुक्रबार हुने स्थानीय तहको निर्वाचनलाई थप व्यवस्थित बनाउन काभ्रेपलाञ्चोक जिल्लामा 4 दिनसम्म टिप्पर सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचनलाई ध्यानमा राखेर आज बिहान 6 बजेदेखि आगामी जेठ 1 गते राति 12 बजेसम्मका लागि राति सञ्चालन हुँदै आएको टिप्पर स्थानीय तह निर्वाचनलाई ध्यानमा राखी बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनारले जानकारी दिएका छन्। त्यसैगरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन निर्वाचन आयोगको निर्णय अनुसार मतदानका दिन जिल्लाभर अत्यावश्यक सेवा बाहेकका अन्य सबै प्रकारका सवारी साधन बन्द गरिने जनाएको छ। त्यस्तै उक्त कार्यालयले निर्वाचनका बेला सुरक्षा व्यवस्थालाई ध्यानमा राखी यही वैशाख 26 गतेदेखि 31 गतेसम्मका लागि मदिरा बिक्री वितरणमा समेत रोक लगाइएको छ। दर्शकवृन्द, त्यसैगरी उता भने कैलालीको अख्तरियाबाट बाजुरा जाँदै गरेको बस डोटीमा दुर्घटना भएको छ। बिहिबार डोटीको पूर्वी चौकी गाउँपालिका 4 साना गाउँमा सुपप्र 01001 ख 3108 नम्बरको बस दुर्घटना भएको प्रहरीले जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार दुर्घटनामा बसमा सवार 30 जना घाइते भएका छन्। उनीहरूमध्ये सामान्य घाइते भएकाहरूको स्थानीय क्लिनिकमा र अन्यको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चालक र सहचालक भने यति बेला फरार सूचीमा छन्। प्रहरीले खोजी गरिरहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनको निर्णय बमोजिम नगर्ने चितवनको भरतपुर महानगरपालिकाका 5 जना नेतालाई साधारण सदस्यबाट निलम्बन गरेको छ। भरतपुर महानगरपालिकामा गठबन्धन दलबीच तालमेल हुँदा मेयरमा नेकपा माओवादी केन्द्र र उपमेयरमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार छन्। तर काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले गठबन्धनको निर्णय विपरीत गतिविधि गरेको भन्दै काङ्ग्रेस केन्द्रीय कार्यालयले पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको हो। चितवनका पूर्व सांसद भीमबहादुर श्रेष्ठ, पूर्व केन्द्रीय सदस्य शम्भुप्रसाद अर्याल, क्षेत्रीय प्रतिनिधि सूर्य बस्नेत, पूर्व जिल्ला सचिव आनन्दराज राउत र क्रियाशील सदस्य केशव पौडेललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिएका छन्। योभन्दा पहिले जगन्नाथ पौडेललाई पार्टीबाट निष्कासन गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनको आचार संहिता विपरीत गतिविधि गर्ने 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। मतदातालाई प्रभावित गर्ने उद्देश्यले विभिन्न गतिविधि तोडफोड गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले जानकारी दिएका छन्। प्रदेश 1मा 3, मध्य प्रदेशमा 4, बागमतीमा 21, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 3 र सुदूरपश्चिमबाट 1 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आचार संहिता विपरीत देशभर 36वटा घटना भएका छन्। आचार संहिता विपरीत वितरण गर्न लागि मासु र पैसा समेत प्रहरीले बरामद गरेको छ। लुम्बिनी प्रदेशबाट 6000 नगद, कर्णालीबाट 1,10,000 र सुदूरपश्चिमबाट 8,100 नगद बरामद भएको हो। प्रहरीका अनुसार मौन अवधि सुरु भएदेखि बिहिबारसम्म 8वटा सवारी साधन तोडफोड भएका छन्। दुई पक्षबीच झडप हुँदा 50 जना घाइते भएका छन्। प्रहरीले कर्णाली प्रदेशमा आचार संहिता विपरीत 25 केजीको 80 बोरा चामल र 7 कार्टुन बियर, 10 कार्टुन सफ्ट पेय पदार्थ, 50 केजी मैदा, 2 कार्टुन डायमन्ड रक्सी, 15 कार्टुन लिची रक्सी समेत बरामद गरेको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 6 किवामा मौन अवधिमा प्रचार प्रसार गरिरहेका एमाले नेता कार्यकर्तालाई स्थानीयले नियन्त्रणमा लिएका छन्। एमाले जिल्ला सचिव समेत रहेका जिल्ला समन्वय समिति प्रमुख विष्णुप्रसाद सापकोटा र काठमाडौँबाट आएका एमाले नेता दुर्गा पौडेल मैनालीको टोलीले गाउँ पसेर पैसा बाँडेको आरोप लगाउँदै स्थानीयले नियन्त्रणमा लिएका हुन्। इलामको सन्दकपुर गाउँपालिकाका अध्यक्ष पदका एमाले उम्मेद्वार उदय राईलाई स्थानीयले नियन्त्रणमा लिएका छन्। जमुनामा राति पुगेका उनलाई आर्थिक चलखेल गर्ने सङ्केत देखिएपछि वडा सदस्य उम्मेद्वार सीता कार्कीलाई समेत नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। सशस्त्र प्रहरी बल इलामका प्रमुख सुरेश सापकोटाले सुरक्षाका लागि उनलाई राखिएको बताएका छन्। सिराहाको गोरुबजार नगरपालिका 2 गुरधाममा मतदाताको घरमा पुगेर पैसा बाँडेको आरोपमा बुधबार माओवादी केन्द्रका कार्यकर्ता प्रेमकुमार लामा पक्राउ परेका छन्। उनको साथबाट मतपत्र र नगद बरामद भएको स्थानीयको भनाइ छ। निर्वाचन अधिकृत श्री प्रसाद भट्टराईले उनलाई बिहिबारसम्म स्पष्टीकरण बुझाउन समय दिएको बताइएको छ।